यसरी नै उभिनेछौँ हामी। हामी मान्ने छैनौँ। श्रमिक सबैजना तातिएको छ। आजदेखिको आज पनि यो के अरे बोनस मिलेन भने चाहिँ भोलिदेखिको सबैजना यहाँ सडकमा उत्रिनेछौँ। श्रमिक वर्ग सबैजना उत्रिन्छ कि उत्रिँदैन श्रमिकहरू?
भोलि त हामी त्यसै नै गर्छौँ। हामी बाल बच्चाहरू सबै हाम्रो परिवारहरू लिएर आएर सडकै ढाकेर हामी त बस्नेछौँ भोलि त हामी।
घरमा को को छ कमाइ गर्ने?
मेरो घरमा म एउटा कमाइ गर्ने। मेरो घरमा हिजो अस्ति मेरो बहिनीको अपरेसन भयो, ठुलो चेस्टको अपरेसन भयो। मलाई कति ऋण पान लागिरहेको छ होला, कति मेरो एउटा कमाइले म न त अहिलेका समयमा मैले काम गरेको छु। मेरो टाउको माथि मेरो कति ऋण लागिरहेको होला। मेरो मेडिकलमा नभएर मेरो फाल्टो उयसमा खर्च भइरहेको छ। नभनेको पनि मेरो 5 लाख जस्तो खर्च भइसक्यो अहिलेसम्म। मेरो घरमा कमाइ गर्ने भन्ने कोही छैन। मेरो आमा एउटा प्रेसर छ, प्रेसरको बिमारी छ। मेरो घरमा हिजो अस्ति बहिनी मेरो चेस्टको बिमार भएर अपरेसन गरिरहेछ ठुलो। अहिले घरमा मेरो घरमा भन्नु त अब के भन्नु, लाजमर्दो कुरो भन्नै पर्छ। किनभने मैले अहिले मेरो खातामा 1 रुपियाँ धनी छैन। अहिले मैले भोलिको दिनमा मैले कसैलाई मेरो खाता एन्ट्री गरेर ल्याइदेऊला भनेर भन्दाखेरि पनि मेरो खातामा पैसा नभएर एन्ट्री पनि हुनेवाला छैन। त्यो भएर अब म चाहिँ अब सडकमा उत्रेको, मैले बिमारीहरू केही नभनी सडकमा अहिलेसम्म बस। अब भोलिको दिनमा मैले यो बोनस पाएन भने मेरो घरमा कस्तो हालत होला, लु भन्नु सबैले।
ल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर पनि।
लेडिसहरूको दुःख बुझ्दैन, कमाउन हात काट्छ, कलम काट्छ, हात काट्छ, खुट्टा काट्छ, कसले दिन्छ त्यसको भरपाई? कमानले त 2 दिन सिक दिनु गाह्रो मान्छ, 2 दिन सिक पनि मुस्किलले दिन्छ। अब चाहिँ लेडिस अघि बढ्नुपर्छ, अब चाहिँ लेडिसहरू अघि बढ्नुपर्छ। जबसम्म मिल्दैन बोनस, तबसम्म हामी गाडी घोडा जबसम्म मिल्दैन बोनस, तबसम्म हामी गाडी घोडा
कहाँ जानुभएको तपाईँहरू? कहाँ जानुभएको तपाईँहरू अहिले?
हामी मेन डिभिजन घाइबेरी।
भएभरि मेन डिभिजन मतलब अहिले बन्द चलिरहेको छ होइन?
हजुर।
तपाईँहरू चाहिँ अहिले बाटोमा स्कुटी लिएर हिँड्नुहुँदैछ, बन्दलाई समर्थन नगर्नु भएको कि के?
होइन, हामीले समर्थन गरेको हो, तर हाम्रो मेन डिभिजनमा हाम्रो त्यहाँनिर म्यानेजर पक्षसँग हाम्रो बात हुँदैछ र हामीलाई उहाँबाट इन्भाइट गरेर हामी जाँदैछौँ।
भएभरिमा मतलब आज छ कि छैन यसो पिकेटिङहरू?
पिकेटिङ चलिरहेको छ, त्यसको लागि हामी गएको हो।
भएभरिमा चलिरहेको छ।
हजुर,
सबैजना यहीँ बसिरहेको छ, यहीँ बसौँ।
चलिरहेको छ।
हाम्रो पनि लेडिस आउँदैछ, हाम्रो पनि लेडिस आउँदैछ। हामीले पनि हिजोसम्म गरेको भएकोले यो कुरा पुरै चक्काजाम गरेर बसेको। आज सानो म्यानेजरबाट खबर आएर चाहिँ हामी म्यानेजर पक्षमा गएको हौँ। तर अब सानो सानोको लागि के हामी यहीं बस्दैछौँ, त्यसमा केही छैन। किनभने हाम्रो माग पनि
एक्सप्लेन गर्नु मजाले। अझ एक दिन हेर्नुहोस्, तपाईँहरू अगाडि आएर त्यो खालको आक्रोशित हुनुभयो भने पछाडिको बस्ने जनताहरूले के सोच्छ?
हामीले पनि
तपाईँहरूले हामीमाथि पनि उयो गऱ्यो भने हुँदैन नि।
चक्काजाम गर्ने हो।
जान्छु कि जान्छु भन्छ, के गर्नु?
जान्छु भन्ने कुरो होइन, हेर्नुहोस्, हाम्रो त्यही कारण तल बस्छ, त्यही कारणले हामी
जान्छु कि जान्छु भन्छ, मालिकले दिन्छ।
त्यो हुँदैन, रोक्नुहोस् न, त्यसरी हुँदैन। हेर्नुहोस्, तपाईँहरू अगाडि आएपछि तपाईँहरू
हाम्रो मेन डिभिजन घाइबेरी हो, हामीलाई उहाँ बोलाएको छ र हामी गएको मात्रै हो।
गर्नुहुन्छ त्यो सबले बुझ्छ नि।
अब जान्छु कि जान्छु भन्छ उहाँहरू।
त्यो खालको यो बस्ने जनताहरूले के सोच्छ भन्नुहोस् त?
तपाईँलाई हामीले यति भनेको
यहाँ त यही उहाँहरू आफ्नो लडाइँ हुन्छ त।
अन्त गाडी रोकेर बस्नुहोस् न अन्त।
तपाईँले भनेको छु, तपाईँहरूको मान्छे आउँदैछ भने तपाईँले एकछिन वेट गर्नुहोस्।
तपाईँ आन्दोलन सबै हामीले यसो गऱ्यौँ भने कहाँ हुन्छ हौ? मैले लु हेर, गाडीमा हामी हिँडेर आएको, गाडी ल्याइनँ त हामीले।
बस्न आएको, हामी पनि यसरी भुइँमा बस्छौँ।
किन
तर तपाईँहरू लिडरसिप भएर तपाईँहरू अगाडि आएर
हाम्रै मान्छेहरू गाडी लिएर उहीँ, गाडी लिएर उहीँ गऱ्यो भने कहाँ हुन्छ?
साधारण जनताहरूले
होइन, तपाईँहरूले बुझ्नु भयो कि हेर, मेरो भन्नु मतलब के, हाम्रो भन्नुको मतलब के भन्दा
गाडी थोरै रोक्ने हामी हो।
होइन, हामी रोक्यौँ कि, मेरो भन्नु मतलब के भन्दा
र यतिखेर तपाईँलाई देखाइरहेको छु मन्जु फाटकबाट र कतिपय गाडीहरू जसले चलाइरहेको छ त्यो गाडीलाई चाहिँ अहिले बन्द गरिदिने, गाडी नचलाइदिने आह्वान यहाँनिरको श्रमिकहरूले गरिरहेका छ। र तपाईँले हेर्न सक्नुहुन्छ कतिपय इमर्जेन्सी सर्भिसेसहरू पनि चलिरहेको छ र इमर्जेन्सी सर्भिसेसलाई श्रमिकहरूले छोडिदिरहेको अवस्था छ र जो कसै पनि बिना कारण हिँडिरहेकोहरूलाई गाडी टोटली बन्द नै गरिरहेको छ। खालि इमर्जेन्सी सर्भिसेसलाई मात्रै गाडी खुल्ला रहेको छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले यहाँनिर धेरै गाडीहरू रहेको थियो, तर यो बन्द जब यहाँनिर श्रमिकहरूले बन्द गरिसकेपछि गाडीहरू फेरि फर्काएर लगेको कुराहरू छ, यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ।
बिमारी रहेछ कि बिमारीलाई त छोड्नु पनि पर्छ।
र कतिपय गाडीतिर बिमारीहरू पनि छ, बिमारी गाडीलाई अहिले छुट दिइरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ओन्ली इमर्जेन्सी सर्भिसेसलाई मात्र छुट। जानु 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 जानु, इमर्जेन्सी सर्भिसेसलाई मात्र अहिले छुट रहेको छ, अन्य कुनै पनि गाडीलाई छुट दिने छैन। जो कसै पनि बिमारी अथवा यस्तै इमर्जेन्सी केसेसहरू छ भने चाहिँ यसरी छुट पनि दिइरहेको छ। श्रमिकहरूले सही ढङ्गले नै यहाँनिर बन्दलाई पालन गरिरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जो कसै यसरी लिगली बिमारहरू छ अथवा कुनै अर्जेन्टली त्यसो छ भने चाहिँ उहाँलाई छुट नै दिइरहेको छ। यो उहाँले एउटा मानवताको हैसियतमा सही ढङ्गमा नै यहाँनिर बन्द पालन गरिरहेको यहाँनिर हामी तपाईँलाई देखाउन गइरहेका छौँ।
श्रमिक आन्दोलन चल्दैछ। श्रमिक एकता जिन्दाबाद।
यो तपाईँको मन्जु 10 नम्बर मन्जु फाटकबाट तपाईँलाई देखाइरहेको छौँ हामीले लाइभ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ मन्जु फाटकबाट हो अहिलेको यो जुन प्रसारण।
भारत माताको पनि हामी श्रमिक हौँ, भारतवासीको पनि हामी श्रमिक हौँ, बङ्गाल सरकारको पनि हामी श्रमिक हौँ। न्याय पाउनुपर्छ। We want justice. न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। कसैको विरोधमा हामी रोडमा उत्रेको होइन, कसैको विरोधमा हामी रोडमा उत्रेको होइन। हामीलाई मौलिक हाम्रो अधिकार चाहियो, चाहियो, चाहियो। श्रमिक आमा तिमी के भन्छौ? श्रमिक दाजु तिमी के भन्छौ? श्रमिक सबै के भन्छ? त्यसपछि हामीलाई चाहियो। त्यसपछि मुनि हामी झर्दैनौँ। 16-13 जान्दैनौँ, 16-13 थाहा छैन। श्रमिकलाई सबैले साथ दियो। भारत माता की इन्कलाब, इन्कलाब। भारतको पनि हामी श्रमिक हौ, बङ्गालको पनि हामी श्रमिक हौ। न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। सरकारको विरुद्धमा उत्रेको होइनौ, सरकारको विरुद्धमा उत्रेको होइनौ, पार्टीको विरुद्धमा उत्रेको होइनौ, पार्टीको विरुद्धमा उत्रेको होइनौ, ट्रेड युनियनको विरुद्धमा उत्रेको होइनौ। हामीलाई हाम्रो अधिकारको लागि।
उत्रेको श्रमिक भत्ता दियो, श्रमिक भत्ता दियो, न्याय चाहियो, न्याय देऊ। 20% बोनस हामीलाई चाहिन्छ, चाहिन्छ, चाहिन्छ। We want justice. श्रमिक आमा के भन्छौ? श्रमिक आमा के भन्छौ? श्रमिक दाजुले के भन्छ? श्रमिक दाजुले के भन्छ? तेरोले हामीलाई पुग्दैन, सोनाले हामीलाई पुग्दैन। दसैँ तिहार ठाउँमा आइपुग्यो, दसैँ तिहार ठाउँमा आइपुग्यो, श्रमिकको बोनस छैन, श्रमिकको बोनस छैन। यसै भइले भोलिदेखि हामी पनि हाम्रो बालबच्चा ल्याउनेछौँ, यसै भइले भोलिदेखि हामी हाम्रो बालबच्चा पनि ल्याउनेछौँ। बालबच्चा पनि खुसी छैन, बालबच्चा पनि खुसी छैन। श्रमिकको छोराछोरीले भन्दैछ दसैँको लुगा चाहियो, श्रमिकको छोराछोरीले भन्दैछ दसैँको लुगा चाहियो। 20% तर छैन, 20% बोनस तर छैन। हामीलाई चाहिन्छ हाम्रो अधिकार,